जब ख्रीष्टसँग तपाईको सम्बन्ध मिलेको हुन्छ, तपाईलाई साहस आउँछ, तपाईलाई दृढ भरोसा आउँछ, विश्वास आउँछ। अनि जब तपाईलाई यी सबै कुरा हुन्छ नि, तपाई परमेश्वरकोमा जान सक्नुहुन्छ। आज धेरैपल्ट व्यक्तिहरू प्रार्थना गर्न सक्दैनन्, धेरैपल्ट प्रभु वचन। बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आजको यो शक्तिशाली र सामर्थ्य दिनको लागि हामी हाम्रो जीवित परमेश्वरलाई हृदयदेखि नै धन्यवाद दिनेछौँ र फेरि पनि यसरी तपाईहरूको बीचमा आइकन प्रभुको वचनलाई तोड्न पाउँदै गर्दा, प्रभुको उपस्थितिलाई घोषणा गर्न पाउँदै गर्दा म आफूले आफूलाई आशिष सम्झिनेछु र तपाईहरूको बीचमा पनि त्यो आशिषको सामर्थ्यलाई आजको दिनमा म बोल्नेछु। अनि आजको दिनमा विशेष गरी हामी धेरैजना व्यक्तिको हृदयमा आउँदै गरेको प्रश्न हो, मेरो प्रार्थनाको उत्तर किन आउँदैन? मैले जति धेरै प्रार्थना गर्दा पनि किन परमप्रभुले सुन्नुहुन्न? मेरो प्रार्थनालाई सही प्रकारले मैले गर्न नजानेको हो कि अब गर्ने हो भने कसरी गर्ने हो भन्ने विषयलाई पनि आजको दिनमा हामी हेर्नेछौँ। मेरो प्रिय मित्र, तपाईलाई थाहा छ पहिलो यूहन्नाको पुस्तक 3 अध्याय जसको 20 देखि 24 सम्मको खण्डलाई तपाईले हेर्नुभयो भनेदेखि त्यहाँनिर एउटा महत्त्वपूर्ण कुरा बताइएको छ। एउटा विश्वासीले कसो गरी उसले मागेका कुरालाई पाउँछ, कसो गर्दै गर्दा परमेश्वर उसँग खुसी हुनुहुन्छ भन्ने कुरालाई यहाँनिर लेखेको छ। यसरी सुरु गर्नुहुन्छ पहिलो यूहन्नाको पुस्तक 3 अध्याय जसको 20, 21, 22 अनि 23 अनि 24 पदलाई भन्नुहुन्छ, जब हाम्रो हृदयले हामीलाई दोष दिन्छ, हामी जान्दछौँ परमेश्वर हाम्रो हृदयभन्दा महान हुनुहुन्छ र उहाँले सबै कुरालाई जान्नुहुन्छ। प्रिय हो, हाम्रो हृदयले हामीलाई दोष दिँदैन भने परमेश्वरको सामुन्ने हामीलाई साहस हुन्छ अनि हामी जे माग्छौँ सो उहाँबाट पाउँछौँ, किनभने हामी उहाँका आज्ञाहरूलाई पालन गर्छौँ र उहाँलाई मनपर्ने कामहरू गर्दछौँ। अनि उहाँको आज्ञा यही हो, हामीले उहाँका पुत्र येशू ख्रीष्टको नाउँमा विश्वास गर्नुपर्छ। उहाँले हामीलाई आज्ञा दिनुभए बमोजिम हामीले एउटाले अर्कालाई प्रेम गर्नुपर्छ। 24, उहाँका आज्ञाहरू पालन गर्नेहरू सबै उहाँमा रहन्छन् र उहाँ तिनीहरूमा रहनुहुन्छ। उहाँले तिनीहरूलाई दिनुभएको पवित्र आत्माद्वारा हामी जान्दछौँ कि उहाँ हामीमा वास गर्नुहुन्छ। आमेन। परमप्रभुको यो वचन पढाइ र सुनाइमा परमेश्वरले हामीलाई आशिष गर्नुभएको होस्। अनि आजको दिन चाहिँ एउटा महत्त्वपूर्ण कुरा, तपाईँको प्रार्थनाको उत्तर कसरी आउँछ अथवा तपाईँले मागेको कुरालाई कसरी परमेश्वरले दिनुहुन्छ भन्ने कुरालाई यहाँनिर बताइएको छ। अनि 20ले जब हामीलाई भन्दछ, पहिलो कुरा चाहिँ हृदयको दोष भन्ने कुरालाई राखिएको छ। हामी तपाईको जियाईलाई तपाईको हृदयले दोस्याउँछ कि दोस्याउँदैन? तपाईको दैनिकीलाई तपाईको हृदयले दोस्याउँछ कि दोस्याउँदैन? यसको अर्थ हो तपाई जे गर्दै हुनुहुन्छ भित्र हृदयबाट तपाईलाई त गलत गर्दैछस्, त गलत गर्दैछस् भन्दैछ भनेदेखि चाहिँ यो तपाईको हृदयको दोस्याइ हो। तपाईलाई लाग्दैछ त्यो गलत हो, तर पनि तपाईले त्यो गर्दै हुनुहुन्छ। सायद कतिपल्ट मानिसको व्यवस्थाको कारणले गर्दा, मानिसको पेलाइको कारणले गर्दा, अफिसको ड्युटीको कारणले गर्दा, किनभने यस्तो कुराले चाहिँ तपाईलाई प्रभुदेखि टाढा लाने काम गर्छ। किनभनेदेखि तपाईको हृदयले त तपाईलाई दोषी ठहर्याउँदैछ भने तपाईको र महान परमेश्वर, तपाईको महान परमेश्वर त्यो हृदयभन्दा अझै महान हुनुहुन्छ भनिकन बाइबलले बताउँदछ। त्यसकारण सबैभन्दा महत्त्वपूर्ण कुरा तपाईको हृदयले तपाईलाई समर्थन गर्नु पर्यो र त्यो हृदयको समर्थनलाई परमेश्वरले पनि समर्थन गर्नु पर्यो। आज धेरैपल्ट हामी हाम्रो जीवनमा पापका कुरा, अधर्मका कुरा, दुर्बलताका कुरा, परमेश्वरको अनाज्ञाकारिताका कुरा हामी जिउँदै गरेका हुन्छौँ अनि त्यसले तपाईलाई मलाई कहिले पनि विजय दिँदैन। अनि 21ले भन्छ, प्रिय हो, हाम्रो हृदयले हामीलाई दोष दिँदैन भने परमेश्वरको सामुन्ने हामीलाई साहस हुन्छ। पहिलो कुरा चाहिँ हामी हृदयको दोषबाट मुक्त हुनुपर्छ। तपाईले आफूले आफूलाई यो भन्न सक्नुपर्छ कि मैले जे गर्दैछु वचन अनुसार गर्दैछु, मैले जे गर्दैछु परमेश्वरको आज्ञा अनुसार गर्दैछु र मैले जे मागेको छु सो मलाई परमेश्वरले दिनुहुन्छ। जब तपाई यसरी विश्वास गर्न सुरु गर्नुहुन्छ, यसले तपाईको जीवनमा आशिष ल्याउँछ, किनभने तपाईको हृदयले तपाईलाई दोष दिँदैन। जब तपाईको हृदयले तपाईलाई दोष्याउँदैन भने तपाई परमेश्वरको उपस्थितिमा साहससँग जान सक्नुहुन्छ। मैले परमेश्वरको भय मानेको छु। जसरी दाउदले भन्नुहुन्छ, परमप्रभु मैले तपाईको डर राखेको छु, परमप्रभु मैले तपाईको भय मानेको छु। जसरी सोलोमन राजाले भन्नुहुन्छ, परमप्रभुको भय नै ज्ञान र बुद्धिको सुरु हो भनिकन प्रभुले बोल्नु भएको छ। अनि आजको दिनमा तपाईले यही उत्साह दिन्छु, यदि तपाईले विजय पाउने हो भनेदेखि, यदि तपाईको प्रार्थनाको उत्तर आउने हो भनेदेखि, यदि तपाईको जीवनमा समृद्धि छाउने हो भनेदेखि, यदि तपाईका हरेक परिस्थितिमा हरेक दुर्बलतामा येशूको साथ आउने हो भनेदेखि तपाईले गर्नुपर्ने र जान्नुपर्ने मुख्य कुरा तपाईले आफ्नो हृदयको स्वभावलाई, हृदयको विचारलाई, भित्र अन्तरात्माको आवाजहरूलाई सुन्नु जरुरी छ। किनभने कसै पनि व्यक्तिको, कुनै पनि व्यक्तिको हृदयले चाहिँ उसलाई कहिले पनि गलततिर लाँदैन। हो, हाम्रो स्वभावले हामीलाई गलत लान सक्छ, मानसिक विचारले हामीलाई गलत लान सक्छ, हाम्रो सांसारिक जीवनले हामीलाई गलत बाटोतिर लान सक्छ, तर हृदयले जहिले पनि परमेश्वरको भय मान्छ, चाहे त्यो विश्वास गर्ने होस् चाहे विश्वास नगर्ने होस्। किनभने जो कसैले पनि परमेश्वरको डर मान्छ भनिकन बाइबलले बताउँदछ। किनभने परमेश्वरको आत्मा त्यो मानिसभित्र फुकिएको छ, परमेश्वरको सास त्यो व्यक्तिभित्र छ, जसले उसलाई जहिले पनि दोस्याउने काम गर्छ। यो पाप हो, यो गलत हो, यो नराम्रो कुराहरू हो, अनि तैँले यो कुरा गर्नु हुँदैन। अनि आजको दिन नै मेरो प्रिय मित्र, यदि तपाईँको प्रार्थनाको सुनाइको 100% आउने हो भनेदेखि तपाईँको हृदयको आवाजलाई तपाईँले सुन्न सुरु गर्नुपर्छ। मेरो प्रिय मित्र, जब तपाईँले यसरी गर्नुहुन्छ, यसले तपाईँ र मेरो जीवनलाई परमेश्वरको उपस्थितिमा र परमेश्वरको विश्वासमा अझै दृढ बनाउँछ। एफिसीको पुस्तक 3 अध्यायको 12 पदले भन्छ, उहाँमाथि राखिएको हाम्रो विश्वासद्वारा साहस र दृढ भरोसामा हामी परमेश्वरमा प्रवेश पाउनेछौँ भनिकन लेखेको छ। के गर्नुपर्ने रहेछ? साहस गर्नुपर्ने रहेछ अनि दृढ भरोसा गर्नुपर्ने रहेछ अनि परमेश्वरमा हामीले प्रवेश पाउने रहेछौँ। के गर्दै गर्दा? पहिलो कुरा तपाईँको सम्बन्ध ख्रीष्टसँग मिलाउँदै गर्दा, जब ख्रीष्टसँग तपाईँको सम्बन्ध मिलेको हुन्छ, तपाईँलाई साहस आउँछ, तपाईँलाई दृढ भरोसा आउँछ, विश्वास आउँछ। अनि जब तपाईँलाई यी सबै कुरा हुन्छ नि, तपाईँ परमेश्वरकोमा जान सक्नुहुन्छ। आज धेरैपल्ट व्यक्तिहरू प्रार्थना गर्न सक्दैनन्, धेरैपल्ट प्रभु वचन विश्वासीहरू वचन अध्ययन गर्न सक्दैनन्, मण्डलीमा त्यस्तै कुराहरूले व्याप्त भएको हुन्छ। अनि सबै के कारण भयो त भन्दा नि मेरो प्रिय मित्र, तपाईँको हृदयले तपाईँलाई दोस्याउँदैछ, तपाईँको विश्वास दृढ भएको छैन, तपाईँको विश्वास बलियो भएको छैन। त्यसकारण आफ्नो विश्वासलाई बलियो बनाउनुहोस् भनिकन म हजुरहरूलाई अनुरोध गर्न चाहन्छु। हामीलाई संसारमा जाँदै गर्दा तपाईँलाई एकदमै खाँचो पर्यो, मानि उदाहरणको लागि तपाईँलाई रुपियाँ पैसाको एकदमै खाँचो पर्यो, तपाईँको अब त्यहाँ हस्पिटलमा एकदम बिमारी छ अनि तपाईँ चाहिँ कुनै व्यक्तिसँग पैसा छ भनेर तपाईँलाई थाहा छ, तर त्यो व्यक्तिसँग तपाईँ माग्न जान सक्नुहुन्न। कारण के त भन्दा नि पहिलाको तपाईँको ऋण तपाईँले तिरेको छैन, अथवा तपाईँले पहिला उसँग लिनुभएको थियो अनि दिनको लागि तपाईँले व्यवस्था गर्नुभयो, उसलाई तपाईँले दिँदै दिनु भएन, उसँग तपाईँको सम्बन्ध मिलाउँदै मिलाउनु भएन। अहिले तपाईँलाई यति धेरै खाँचो छ, तर त्यो व्यक्तिलाई तपाईँलाई दिन्छ भने तर पनि तपाईँ त्यो व्यक्तिबाट जान सक्नुहुन्न। किन त भन्दा तपाईँको सम्बन्ध बिग्रेको कारणले हो। त्यसै गरी नै मेरो प्रिय मित्र, परमेश्वरसँग पनि जब हाम्रो सम्बन्ध बिग्रिन्छ, परमेश्वरसँगको उपस्थिति जब बिग्रेर जान्छ नि, त्यसले तपाईँ र मलाई धेरैपल्ट रोक्ने काम गर्छ। हाम्रो खाँचो हामीलाई थाहा छ, हाम्रो दुर्बलता हामीलाई थाहा छ, हाम्रो समस्यालाई यसले समाधान गर्न सक्छ भन्ने पनि थाहा छ, तर हामी उहाँ कहाँ जान सक्दैनौँ। कारण एउटै कुरा मेरो प्रिय मित्र, हृदयले दोस्याउँदैछ, तैँले गल्ती गरेको छस्, तैँले त्यो व्यक्तिको भनेको मानेको छैनस्, त्यो व्यक्तिको पहिला फिर्ता गर्नुपर्ने कुरा तैँले फिर्ता गरेको छैनस् भनिकन जब हृदयले हामीलाई दोस्याउन थाल्छ नि मेरो प्रिय मित्र, त्यसपछि हामीलाई गाह्रो पर्छ। त्यसकारण त प्रभु परमेश्वरको वचन यूहन्नाको पुस्तक 5 अध्यायको 14 भन्छ, परमेश्वर हाम्रो पूर्ण भरोसा छ कि उहाँको इच्छा बमोजिम जे मागे तापनि उहाँले हाम्रो कुरालाई सुन्नुहुन्छ भनिकन लेखेको छ। हो, परमेश्वरले हाम्रो कुरालाई सुन्नुहुन्छ, हाम्रो खाँचोलाई देख्नुहुन्छ, हाम्रो आवश्यकतालाई पूरा गर्न सक्नुहुन्छ। तर के गर्नु पर्यो? हामीले उहाँको इच्छालाई जान्नु पर्यो। उहाँको इच्छा के हो त भन्दा नि हामी हाम्रो पापलाई स्वीकार गर्ने, पश्चाताप गर्ने, अधार्मिकतालाई छोड्ने, दुष्टतालाई छोड्ने र प्रभुको राज्यमा अगाडि बढ्ने। यो चाहिँ परमेश्वरको इच्छा हो भनिकन बाइबलले बताउँछ। जब यो इच्छालाई हामीले पालन गर्छौँ, जब यो योजनामा हामी अगाडि बढ्छौँ, यसले तपाईँ र मलाई विजय दिन्छ, यसले तपाईँ र मलाई समृद्ध गर्छ। बाइबलले हामीलाई यही नै कुरा सिकाएको छ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिनमा तपाईँलाई यही अनुरोध गर्न चाहे, यदि तपाईँको प्रार्थनाको सुनाइ आउने हो, 100% उत्तरलाई ल्याउने हो भनेदेखि तपाईँले परमेश्वरको इच्छालाई पालन गर्न सुरु गर्नुपर्छ। एकैचोटि पूर्णतामा कोही पनि जान सक्दैन, एकैचोटि तपाईँको जीवन खर्लप्पै बल्दिहाल्न कसैको पनि सक्दैन, किनभने हामी स्वभाव संसारमा छौँ अनि सांसारिक स्वभावले हामीलाई खिच्ने काम गर्छ। तर दिन प्रतिदिन तपाईँले सेकेन्ड सेकेन्ड अनि है त्यहाँनिर तपाईँले प्रभुसँगको सम्बन्धलाई हिँड्दै गर्दा, पाइला पाइला तपाईँले प्रभुसँग समय हिँड्दै गर्दा त्यसले मिनेट अनि घन्टा अनि वर्ष तुल्याउने काम गर्छ। त्यसै गरी नै मेरो प्रिय मित्र, आजको दिनमा तपाईँलाई यही अनुरोध गर्छु, तपाईँको प्रार्थनाको सुनवाई भएको छैन, तपाईँको प्रार्थनामा रोकावट आएको छ, तपाईँको अर्जबिन्ती परमेश्वरले सुन्नुभएको जस्तो तपाईँलाई लाग्दैन, एकचोटि विचार गर्नुहोस् कि तपाईँले परमेश्वरको इच्छालाई पालन गर्दै हुनुहुन्छ। किनभने बाइबलले चाहिँ यही भन्छ, जसले उहाँको इच्छालाई पालन गर्छ, जसले उहाँको आज्ञालाई पालन गर्छ, त्यही व्यक्तिको प्रार्थना परमेश्वरले सुन्नुहुन्छ र त्यसलाई दिनुहुन्छ। 22 यसरी भन्नुहुन्छ, पहिलो यूहन्ना 3:22, अनि उहाँ हामी जे माग्छौँ सो उहाँबाट पाउँछौँ, किनभने हामी उहाँका आज्ञाहरूलाई पालन गर्छौँ र उहाँलाई मनपर्ने कामहरू गर्छौँ भनिकन लेखेको छ। हेर्नुहोस् त, कसले पाउँदो रहेछ? जसले जे मागे पनि पाउने रहेछ। कसले? जसले उहाँका आज्ञालाई पालन गर्छ र उहाँलाई मनपर्ने कामहरू गर्दछ। आज हामी के गर्दैछौँ हेर्नुहोस् त, हामी उहाँका आज्ञा पालन गर्दैनौँ, उहाँलाई मनपर्ने काम गर्दैनौँ। हामी व्यभिचारमा, अशुद्धतामा, विभिन्न प्रकारको भुल गल्तीमा, जाँड रक्सी र मतवालीपनहरूमा, नकारात्मक सोच र विचारहरूमा जिउँदै गरेका हुन्छौँ, हाम्रा मित्रजनहरूलाई हाम्रा आफन्तहरूको विरोधमा बोल्दै गरेका हुन्छौँ। बाइबलले हामीलाई के भन्छ? तैँले आफ्नो शत्रुलाई प्रेम गर्नुपर्छ, तर हामी त मित्रलाई पनि घृणा गर्दै गरेका हुन्छौँ। बाइबलले भन्छ तैँले आफ्नो शत्रुमाथि पनि, शत्रुलाई पनि भोकाउँदा उसलाई दिनुपर्छ, खाँचो पर्दा उसलाई सहायता गर्नुपर्छ, तिर्खाउँदा उसलाई पियाउनुपर्छ भन्छ। तर हामी त आफ्ना मित्रहरूको निम्ति पनि बेफिक्री भइरहेका हुन्छौँ, उनीहरूको लागि पनि हामीले दिनुपर्ने केही पनि कुरा गरेका हुँदैनौँ। अनि हामी भन्छौँ हामी धर्मी व्यक्तिहरू, मैले परमेश्वरलाई चिनेको छु, मैले परमेश्वरको अनुग्रहलाई जानेको छु। मेरो प्रिय मित्र, तपाईँले के पनि जानेको हुँदैन यदि तपाईँले त्यो काम गर्नु हुँदैन भने, किनभने परमेश्वरको वचनले त यही नै भन्छ, तिमीले जे मागे पनि म दिन्छु, तिमीले जे मागे पनि तिमीले पाउँछौ। तर के गर्नुपर्छ? पहिला उहाँको आज्ञा पालन गर्नुपर्छ र उहाँलाई मनपर्ने काम गर्नुपर्छ। तपाईँ उहाँको आज्ञा पालन गर्नुहुन्न, मनपर्ने काम गर्नुहुन्न भनेदेखि तपाईँलाई थाहा छ अहङ्कार घमण्डको पहिलो खुड्किला हो। अहङ्कार तपाईँमा आउँदैछ, घमण्ड तपाईँमा आउँदैछ भने एक दिन तपाईँको पतन 100% सम्भव छ मेरो प्रिय मित्रहरू। त्यसकारण पतन हुनु अगाडि पश्चाताप गर्नुहोस्। हो, यो वचनले तपाईँको जीवनमा कतिपल्ट घोच्ला। यसको अर्थ यो होइन मैले तपाईँलाई दोस्याउन खोजेँ, यसको अर्थ यो होइन म धर्मी अनि तपाईँलाई मैले पापी ठहर्याउन खोजेँ। मेरो अर्थ यति नै हो मेरो प्रिय मित्र, यदि तपाईँको प्रार्थनाको सुनाइमा रोकावट आएको छ, हो तपाईँसँग धन छ, समृद्धि छ, मान छ, ज्ञान छ, बुद्धि छ, तपाईँ एकदमै प्रभावशाली व्यक्ति हुनुहुन्छ, तर पनि मेरो प्रिय मित्र यो प्रभाव हराएर जान्छ। किनभने संसार त माटोमा मिल्ने कुराहरू बाइबलले बोलेको छ। संसारका धेरै धनीहरू, संसारका धेरै राजाहरू, संसारका धेरै शासकहरू माटोमा मिलिगएको हामीले देखेका छौँ। तर तपाईँलाई थाहा छ, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमेश्वरको घरमा नि यो संसारको स्वभाव र संसारको स्वरूपहरू जाँदैन। यो संसारको धन सम्पत्ति, ज्ञान, इज्जत र मानले त्यो ठाउँमा कुनै पनि महत्त्व राख्दैन। त्यहाँ एउटै कुराको महत्त्व राख्छ, आज्ञाकारिता र उहाँलाई मनपर्ने काम। के आज तपाईँ त्यो काम गर्दै हुनुहुन्छ? के तपाईँ परमेश्वरलाई मनपर्ने काम गर्दै हुनुहुन्छ? के परमेश्वरको इच्छा अनुसार आफ्नो जीवनलाई व्यतीत गर्दै हुनुहुन्छ? के परमेश्वरको योजना अनुसार आफूले आफूलाई उहाँको बाटोमा डोर्याउँदै हुनुहुन्छ? डोर्याउँदै हुनुहुन्छ भने ठिक बाटोमा हुनुहुन्छ, तर डोर्याउनु भएको छैन भने एकचोटि विचार गर्नुहोस्। दोष होइन मेरो प्रिय मित्र, मैले तपाईँलाई घृणा गरेको होइन, तर तपाईँलाई सम्झाउन खोजेको, वचनले तपाईँलाई सिकाउँदै गरेको कुरा, वचनको यो छडी हो नि, यो छडी जब तपाईँले आफ्नो जीवनमा लगाउनुहुन्छ यसले तपाईँलाई साँच्चै नै आशिषमा तुल्याउँछ। मत्तीको पुस्तक 7 अध्यायको 7 भन्छ, माग त तिमीलाई दिनेछ, खोज त तिमीले भेट्टाउनेछौ, ढकढक्याउ त तिमीहरूको निम्ति उघारिनेछ भनेर भनेको छ। भन्नुको अर्थ, माग्नुको अर्थ के हो? माग्ने जुन जीवन हुनु, ममा केही छैन, आफूले आफूलाई होच्याउनु भन्न खोजेको हो नि त। हामी माग्न सक्छौँ? सक्दैनौँ। किन ममा एउटा घमण्ड छ, मसँग रुपियाँ पैसा छ, मेरो ब्याङ्क ब्यालेन्स ठिक छ, मेरो मान इज्जत ठिक छ, मेरो पढाइ लेखाइ ठिक छ, मसँग धेरै ठुला ठुला मानिसहरू चिनजानमा छन्, अनि हामीलाई माग्नु मन पर्दैन। मेरो प्रिय मित्र, माग्नु भनेको साह्रो गाह्रो कुराहरू, किनभने आफूलाई रित्याइकन मसँग छैन, मेरो लागि दिनुहोस् न, मलाई खाँचो पर्यो मलाई दिनुहोस् न भनिकन कसैको अगाडि हात फैलाउनु नि साधारण कुरो होइन मेरो प्रिय मित्र। यसले चाहिँ नम्रतालाई जनाउँछ। अनि आज ख्रीष्टको राज्यमा नम्रता सबैभन्दा महत्त्वपूर्ण कुरा हो। आफूले आफूलाई नम्रतामा लानु, आफूले आफूलाई नम्रता धारण गर्नु सबैभन्दा बाइबलको महत्त्वपूर्ण कुरा हो। बाइबलले यही नै बताएको छ। त्यसकारण आजको दिन म तपाईँलाई यो उत्साह दिन चाहन्छु मेरो प्रिय मित्र, तपाईँले आफूलाई माग्ने स्थितिमा नम्रतामा लानुपर्छ, आफूले आफूलाई तपाईँलाई होच्याउन सक्नुपर्छ। दोस्रो कुरा भन्नुहुन्छ, खोज त तिमीले भेट्टाउनेछ। खोज्नुको अर्थ के हो? कार्यमा लगाउनु पर्यो। तपाईँले एकैचोटि पाउँदैन, तपाईँले खोज्नु पर्यो। तपाईँले जस्तै एउटा केही कुरा तपाईँको हरायो भने तपाईँले त्यसलाई कति मेहनत गर्नुपर्छ, यहाँ छ कि त्यहाँ छ कि यता छ कि त्यता छ कि भन्नुको अर्थ तपाईँको व्यस्तताले फरक पार्दैन। तपाईँको समयलाई तपाईँले दिनुपर्ने हुन्छ। तपाईँले यत्तिकै तपाईँको जीवनमा आउँदैन, तपाईँले त्यसको निम्ति समय व्याप्त गर्नुपर्ने हुन्छ, चार्नुपर्ने हुन्छ, खोज्नुपर्ने हुन्छ, यो कुनामा त्यो कुनामा यता त्यता भनिकन तपाईँले खोज्नुपर्ने हुन्छ। यसको अर्थ यही हो मेरो प्रिय मित्र, तपाईँ नम्र हुनुपर्छ अनि तपाईँले आफ्नो समयलाई दिनुपर्छ। अनि तेस्रो कुरा चाहिँ ढकढक्याउ तिमीहरूको निम्ति उघारिनेछ भनेर लेखेको छ। ढकढक्याउनुको अर्थ नि के हो त भन्दा, मेरो लागि खोलिदेऊ न, मेरो लागि खोलिदेऊ न, मेरो लागि खोलिदेऊ न। नम्रता मेरो प्रिय मित्र, आफूले आफूलाई होच्याउनु, आफूले आफूलाई त्यसमा दबाउनु हो मेरो प्रिय मित्र। जब तपाईँले तीनवटा कुरा गर्नुहुन्छ नि, तपाईँ संसारको निम्ति होइन स्वर्गको निम्ति बाँच्ने व्यक्ति हुनुहुन्छ। माग्ने व्यक्ति है, अनि खोज्ने व्यक्ति अनि ढकढक्याउने व्यक्ति। यी नम्रताले तपाईँलाई खिच्दै गर्दा स्वर्गले तपाईँलाई आफ्नो उपस्थिति दिन थाल्छ। अनि यो चाहिँ परमेश्वरको आज्ञा हो। जब यो आज्ञालाई तपाईँले पुरा गर्नुहुन्छ नि मेरो प्रिय मित्र, परमेश्वर तपाईँलाई दिन थाल्नुहुन्छ, परमेश्वर तपाईँको जीवनमा आशिष गर्न थाल्नुहुन्छ। त्यसकारण यूहन्नाको 14:15 भन्छ, यूहन्नाको पुस्तक 14 अध्यायको 15, तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरो आज्ञाहरूलाई पालन गर्नेछौ भनेर लेखेको छ। आज हामी के उहाँलाई प्रेम गर्छौँ भनेर मुखले मात्रै बोल्दैछौँ कि हामी आज्ञाकारी भएर पनि जिउँदैछौँ? आज धेरैपल्ट आज हाम्रा आफ्ना नानी बाबुलाई हेर्नुभयो भने, मण्डलीमा हेर्नुभयो भने, समाजमा हेर्नुभयो हेर्नुभयो भने के भन्ने के हुन्छ है, आज्ञाकारी मानिसहरू देख्दैन, उनीहरूले कतिपल्ट हुन्छ भन्छ, काम गर्दैन, कतिपल्ट डाइरेक्ट हुँदैन भन्छ, उनीहरूको जीवनमा हुँदैन। अब तपाईँले भन्नुहोस् त कि त्यो व्यक्तिलाई तपाईँले केही कुरा दिनुहुन्छ कि त्यो व्यक्तिको खाँचोलाई तपाईँले वास्ता गर्नुहुन्छ? गर्दैन, किन हामी संसारमा छौँ, हामीलाई धेरै मन दुख्छ अनि हामी भन्छौँ म गर्न सक्दिनँ। त्यही मेरो प्रिय मित्र, परमेश्वरको राज्यमा पनि त्यही नियमले काम गर्दछ। यदि तपाईँ आज्ञा पालन गर्नुहुन्छ तपाईँ आशिषको भागीदार बन्नुहुन्छ, यदि तपाईँ अनाज्ञाकारी हुनुहुन्छ तपाईँ आशिषको भागी बन्न सक्नुहुन्न। अनि आजको दिनमा हजुरलाई यही उत्साह दिन्छु, प्रार्थनाको सुनाइ भएन, विश्वासमा परिवर्तन आएन, चङ्गाई भएन, जीवनमा कुनै पनि फरक आएको छैन भने तपाईँले र मैले गर्नुपर्ने एउटै कुरा, उहाँको उपस्थितिमा जानुहोस् र आज्ञाकारी जीवन जिउन थाल्नुहोस्। किन त भन्दा हिब्रूको पुस्तक 13 अध्यायको 21 ले भन्छ, तिमीहरू हरेक असल गुणले सिद्ध पारुन् र तिमीहरूले उहाँको इच्छा पूरा गर्न सक। जे परमेश्वरलाई मन पर्दो छ येशू ख्रीष्टद्वारा उहाँले तिमीहरूलाई गराउन्, उहाँको महिमा युग युगसम्म भइरहोस्, आमेन। हेर्नुहोस् है मेरो प्रिय मित्र, यो मैले बोलेको होइन, परमेश्वरको वचनले यही नै भन्छ। तपाईँले यसो अध्ययन गर्नुहोस्। हिब्रू 13:21 पदले भने जस्तै गरी आफ्नो इच्छा होइन तर परमेश्वरको इच्छा पूरा गर्नतिर लाग्नुहोस्। जब तपाईँ परमेश्वरको इच्छालाई पूरा गर्न लाग्नुहुन्छ, उहाँलाई मनपर्ने कुरा के छ, उहाँको चाहना के हो, उहाँको इच्छा के हो भन्ने कुरा तपाईँले थाहा गर्न थाल्नुहुन्छ, अनि त्यसपछि तपाईँको जीवनका सबै ढोकाहरू खोल्दछ। मेरो प्रिय मित्र, हामीलाई थाहा छ नि, जब हामी कुनै घरमा जान्छौँ अनि त्यो घरको मालिककोमा हामी बस्छौँ, अनि त्यो मालिकले चाहिँ हामीलाई तबसम्म त्यो घरका सबै रुमभित्र छिर्न दिनुहुन्न जबसम्म उहाँको हृदयमा विश्वास आउँदैन। जुन दिन विश्वास आउँछ, अब यसले मेरो के पनि हानि गर्दैन भन्ने कुरा विश्वास आउँछ, यो चाहिँ मेरो आज्ञाकारी साथी हो, मित्र हो भन्ने कुरा जब उहाँलाई विश्वास आउँछ, उहाँले तपाईँलाई हरेक घरका ढोकाहरू, ती मूल ढोकाहरू, हरेक त्यो ठाउँहरूको चाहिँ उहाँले खुल्ला गरिदिनुहुन्छ, किनभने उहाँलाई विश्वास भएको छ। त्यसै गरी नै हाम्रो प्रार्थनाको सुन्नाइ, हाम्रो विश्वासको जीवनलाई प्रगतिमा लानको निम्ति पनि तपाईँको जीवनलाई तपाईँले ख्रीष्टसँग जोड्नुपर्ने हुन्छ। पवित्रतामा, शुद्धतामा, सिद्धतामा जानुपर्ने हुन्छ। जब तपाईँ आज्ञाकारी हुनुहुन्छ, उहाँले तपाईँलाई विजय दिनुहुन्छ। त्यसले भन्नुहुन्छ, अनि उहाँको आज्ञा यही हो कि हामीले उहाँका पुत्र येशू ख्रीष्टको नाउँमा विश्वास गर्नुपर्छ। उहाँले हामीलाई आज्ञा दिए बमोजिम हामीले एउटाले अर्कालाई प्रेम गर्नुपर्छ। अब उहाँको आज्ञा चाहिँ के हो? पहिलो कुरा विश्वास गर्नु, दोस्रो कुरा प्रेम गर्नु। विश्वास कसलाई गर्नु पर्यो? येशूलाई विश्वास गर्नु पर्यो। अब यो महत्त्वपूर्ण कुरा। तपाईँलाई लाग्छ मैले त विश्वास गरेको त, आजभन्दा 10 वर्ष अगाडि, 2 वर्ष अगाडि, 5 वर्ष अगाडि मैले त येशूलाई विश्वास गरेको त। अनि विश्वास गर्नु भनेको चाहिँ के हो त भन्दा नि मेरो प्रिय मित्र, विश्वास गर्नु भनेको चाहिँ हिब्रू 11:1 भन्छ, नदेखेका कुराहरूमाथिको दृढ भरोसा गर्नु भनेर भन्दछ। हे तपाईँको जीवनमा निश्चयतामा अगाडि खडा हुनु भन्न खोजेको। अब तपाईँले के त्यस्तो विश्वास गर्नुभयो? हामीले विश्वास गरेको भनेको पास्टर अगुवा हाम्रो बिचमा बस्नुभयो अनि उहाँले भन्नुभयो म भन्छु तपाईँ दोहोऱ्याउनुहोस् भनेर ग्रहण गर्दै गर्दा तपाईँलाई लाग्यो मैले विश्वास गरेँ। वास्तवमा विश्वास त्यो होइन मेरो प्रिय मित्र। विश्वास भनेको त के त भन्दा नि, मैले तपाईँलाई भने यदि तपाईँ मेरो प्रिय मित्र हुनुहुन्छ भने मैले तपाईँलाई भन्दै गर्दा मलाई यति देऊ न त भन्दा तपाईँले खुरुक्क झिकेर दिन सक्नुहुन्छ, त्यो तपाईँको विश्वास। यता जाउँ न त भन्दा तपाईँ लुरु लुरु मसँग हिँड्न सक्नुहुन्छ, त्यो चाहिँ हो वास्तवमा विश्वास। अनि यो चाहिँ ठिक हो भन्दै गर्दा तपाईँले कुनै प्रश्न गर्नुहुन्न अनि त्यसलाई मानेर अगाडि बढ्नुहुन्छ भने त्यो चाहिँ हो विश्वास। अनि येशूले भन्न खोजेको विश्वास नै यही हो। उहाँले भन्नुभएको छ, छोरा तैँले यो छोड्नुपर्छ, तपाईँको कुनै प्रश्न बिना तपाईँले छोड्न तयार हुनुहुन्छ, त्यो चाहिँ हो वास्तवमा विश्वास। तर हाम्रो के छ? होइन प्रभु म त यो त सक्दिनँ, यो खानेकुरा छोड्न सक्दिनँ, यो लाउने कुरा छोड्न सक्दिनँ, यो हेर्ने कुरा छोड्न सक्दिनँ, यो जाने ठाउँलाई छोड्न सक्दिनँ। कहाँ हामीले विश्वास गर्यौँ? त्यो त विश्वास गरेको होइन मेरो प्रिय मित्र। हामीले त कम्प्रोमाइज पो गरेको त। मैले येशूलाई भाटा गएँ भने उहाँले मलाई निको पार्नुहुन्छ, मैले चाहिँ केही गर्नु पर्दैन। मेरो प्रिय मित्र, प्रभुको वचनले यही नै सिकाउँछ, विश्वास भनेको तपाईँको जीवनमा परमेश्वरले बोल्ने शक्ति हो, तपाईँको आधार हो। अनि तपाईँले विश्वास जब गर्नुहुन्छ तपाईँको जीवनमा विजय आउँछ। अनि तपाईँ जब विश्वास गर्नुहुन्छ तपाईँले मागेको कुरालाई पाउनुहुन्छ। त्यसकारण आजको दिन येशूमाथिको विश्वासलाई जब तपाईँले बलियो पार्नुहुन्छ, जब त्यसपछि तपाईँ उहाँका आज्ञाकारी बन्न थाल्नुहुन्छ, उहाँलाई मनपर्ने कुरा के हो भन्ने कुरा तपाईँ जान्न थाल्नुहुन्छ। अनि जसले विश्वास गर्छ त्यसले के गर्दो रहेछ? एउटाले अर्कालाई प्रेम गर्न थाल्छ। तपाईँ आफ्नो भाइलाई प्रेम गर्न थाल्नुहुन्छ, तपाईँ आफ्नो मण्डलीलाई प्रेम गर्न थाल्नुहुन्छ। हिजो आज हामी वचनमा हामी देख्छौँ है, हामी फेसबुकमा, हामी युट्युबमा, हामी विभिन्न प्रकारको टिकटक रिलहरूमा हामी देख्दछौँ, एउटाले अर्काको धेरै ठुलो विरोध गरिरहेको हामी देख्दछौँ। एउटाले अर्काको विरोध गर्दै गर्दा मेरो प्रिय मित्र, के त्यसले तपाईँको जीवन आशिष ल्यायो र? के त्यसले परमेश्वरको महिमा गर्यो र? तपाईँलाई लाग्दैछ मैले धेरै ठुलो कुरा गरेँ मेरो प्रिय मित्र, होइन, तपाईँले परमेश्वरको विद्रोह गर्दै हुनुहुन्छ। किनभने परमेश्वरको वचनले यति नै बोलेको छ, हो त्यो भाइले गल्ती गरेको होला, त्यो भाइको जीवनमा कुनै समस्या होला, त्यो भाइले कुनै पाप गर्दै गरेको होला, पाप देखाउनको लागि तपाईँ धर्मी हुनुहुन्छ र? कि तपाईँले परमेश्वरको हरेक आज्ञालाई पालन गर्नुभएको छ र? त्यो भाइ चुक्यो भने के तपाईँ चुक्नु भएको छैन? कि म चुकेको छैन?
हामी पनि त्यही बाटोमा हिँड्दैछौँ भने परमेश्वरको वचनले भन्छ नि, यो ढोङ्गी मानिसहरू आफ्नो आँखामा भएको मुडो नदेख्ने अनि अरूको आँखामा भएको कसिङ्गर देख्ने भनेर प्रभुले भन्नुहुन्छ। त्यसको अर्थ यति हो मेरो प्रिय, मैले हजुरलाई दोस्याउन खोजेको होइन। मेरो एउटै अर्थ, हामी अरूको कुरा हेर्नु हामीलाई मतलब छैन, तपाईँले आफ्नो कुरालाई हेर्ने। किनभने एक दिन हामी जब परमप्रभुको घरमा जानेछौँ नि, त्यहाँनिर गएर हामी यसो भन्न सक्दैनौँ, फलानु यस्तो थियो, तिलानो यस्तो थियो, है यो व्यक्ति यस्तो थियो, यो दाजु यस्तो थियो, तपाईँले भन्न पाउनुहुन्न। किनभने उसको लेखा उसैले तिर्छ। त्यो ठाउँमा लेखा तिर्ने तपाईँले हो, तपाईँको हो मेरो प्रिय मित्र। आज तपाईँ किन यो लेखाको निम्ति आफूले आफूलाई बलियो बनाउँदै हुनुहुन्छ? त्यो लेखामा किन तपाईँ धब्बिँदै हुनुहुन्छ? तपाईँलाई थाहा छ, पाप भनेको नि दलदली हिलो हो मेरो प्रिय मित्र। त्यहाँ छिर्यो भनेदेखि नि निस्किन सक्दैन। येशूले जबसम्म येशूको हात पक्रिनुहुन्न नि तबसम्म त्यहाँबाट निस्किन सक्दैन। संसारको मानिसले तपाईँलाई हात दिएर त्यो पापबाट निकाल्न सक्दैन, किनभने त्यो दलदल यति ठुलो छ, त्यो जो कोही त्यो बाटा जान्छ त्यो पनि त्यहीँ फस्छ। तर जब येशूको हात तपाईँले पक्रिनुहुन्छ भने त्यो पापबाट निस्किन सक्नुहुन्छ। त्यसकारण हामी अरूलाई दोस्याएर, अरूलाई होच्याएर, अरूको अवहेलना गरेर, अरूलाई घृणा गरेर, अरूलाई अपशब्द बोलेर, अरूको अनाज्ञाकारी भएर, अरूको बीचमा घमण्डी भएर तपाईँ कहिले पनि पवित्र ठहरिनुहुन्न। तपाईँ पवित्र ठहरिनु भने बाइबलले एउटै बताएको छ। फेरि म 23 पढिदिन्छु, पहिलो यूहन्ना 3 अध्यायको 23 पद। अनि उहाँको आज्ञा यही हो कि हामीले उहाँका पुत्र येशू ख्रीष्टको नाउँमा विश्वास गर्नुपर्छ। उहाँले हामीलाई आज्ञा दिनुभयो बमोजिम हामीले एउटाले अर्कालाई प्रेम गर्नुपर्छ। यो चाहिँ उहाँको आज्ञा हो। अब कस्तो प्रेम? शत्रुलाई प्रेम गर भनेर बाइबलले भन्छ। मित्रको त कुरै छोडिदिनुहोस्, आफन्तको त कुरै छोडिदिनुहोस्, शत्रुलाई हामीले प्रेम गर्नुपर्छ भने मित्र र आफन्त त कति नजिकका कुरा, कति नजिकका कुरा। आजको दिन तपाईँ के त्यो कुरालाई पुरा गर्दै हुनुहुन्छ? अनि तपाईँ भन्नुहुन्छ मेरो प्रार्थना सुनाइ भएन। हो मेरो प्रिय मित्र, तपाईँ धन धनाढ्यमा बढ्दै हुनुहुन्छ होला, तपाईँसँग समृद्धि होला, ब्याङ्क ब्यालेन्स राम्रो होला, शिक्षाको हिसाबमा तपाईँ धेरै माथि हुनुहुन्छ होला मेरो प्रिय मित्र। तर एकचोटि विचार गर्नुहोस् त, के त्यो माथि जान्छ र? न तपाईँको ब्याङ्क ब्यालेन्स माथि जान्छ, न तपाईँको शिक्षा माथि जान्छ, न तपाईँको धन धनाढ्य माथि जान्छ, न तपाईँको चिनजान माथि जान्छ। माथि जाने त केवल तपाईँ मात्रै हो र तपाईँको कर्म हो। त्यसकारण आजको दिन तपाईँले प्रेम गर्नलाई सुरु गर्नुहोस्। हो, तपाईँसँग जे जति छ त्यो परमेश्वरको महिमाद्वारा परमेश्वरले तपाईँलाई दिनुभएको, त्यो महिमाबाट आएको कुरालाई परमेश्वरको आराधनामा, परमेश्वरको महिमामा खर्च गर्नुहोस्। परमेश्वरको उपस्थितिमा त्यो कुरालाई लगाउनुहोस्, परमेश्वरको सामर्थ्यमा त्यो कुरालाई लगाउनुहोस्। त्यसले तपाईँलाई समृद्ध तुल्याउनेछ। तर यदि त्यसलाई तपाईँले घमण्डको पात्र बनाउनु भयो भने, मसँग छ, मलाई कसले दबाउन सक्छ भन्ने तपाईँमा आयो भनेदेखि मेरो प्रिय मित्र, घमण्ड चाहिँ पतनको एउटा मूल बाटो हो मेरो प्रिय मित्र। जब घमण्ड आउँछ पतन निश्चित छ, बाइबलले यही नै बताएको छ। त्यसकारण आजको दिन म हजुरलाई यही उत्साह दिन चाहन्छु। प्रार्थनाको सुनाइ भएन, विश्वासमा अगाडि बढ्न सकिन, चङ्गाइ भएन, मनमा शान्ति छैन, सबै कुरा हुँदाहुँदै पनि तपाईँभित्र उदासीनता छ। आजको दिन म हजुरलाई उत्साह दिन चाहन्छु, परमप्रभुको भय मान्नुहोस्, परमेश्वरको आज्ञाकारी बन्नुहोस्, असल काम गर्न थाल्नुहोस्, आफ्ना मित्रहरूलाई प्रेम गर्न थाल्नुहोस्। योभन्दा असल र योभन्दा शक्तिशाली अरू केही पनि हुँदैन। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। न बलले, न बुद्धिले, न शक्तिले, तर प्रभु तपाईँको आत्माको उपस्थितिले, प्रभु तपाईँको सामर्थ्यले, प्रभु तपाईँको शक्तिले त उहाँको जीवनमा तपाईँले काम गर्नुहोस्। यो वचन सुन्ने हरेकलाई प्रभु यत्तिका जेलसम्म टिकेर बस्नुभएको छ भने यो वचनले उहाँको जीवनमा काम गर्दैछ। अब काम गर्ने यी हरेक व्यक्तिको निम्ति तपाईँ येशूको रगतलाई म बोल्छु। उहाँहरूको जीवनमा भएको दुर्बलता, उहाँहरूको जीवनमा भएको कमजोरीलाई तपाईँले रद्द गर्नुभएको छ। अनि म प्रार्थना गर्छु, अब तपाईँले उहाँलाई आज्ञाकारी, पवित्र र सामर्थ्य छोराछोरी तुल्याउनु भएको छ। यसद्वारा तपाईँको आदर, तपाईँको महिमा, तपाईँको प्रशंसा भएको होस्। हामी दुर्बल छौँ, तपाईँ बलवन्त हुनुहुन्छ। हामी कमजोर छौँ, तपाईँ शक्तिशाली हुनुहुन्छ। हामी हारेका छौँ, तपाईँ विजयी हुनुहुन्छ। अनि तपाईँले आफ्नो उपस्थिति हामी हरेक माथि राख्नुहोस् र आशिष गर्नुहोस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँच्चै नै महान परमेश्वर हामीसँग हुनुहुन्छ। त्यसकारण हामी ढुक्कताका साथ अगाडि बढ्न सक्छौँ, उहाँका आज्ञाहरूलाई पालन गर्न सक्छौँ, उहाँको भय मानिकन उहाँको इच्छाअनुसार जिउन सक्छौँ, आफ्ना मित्रहरूलाई प्रेम गर्न सक्छौँ, किनभने उहाँको आज्ञा हो अनि यो आज्ञाले हामीलाई आशिषमा डोर्याउँदछ। यतिका समय बेथेल टिभीमा जोडिनु भयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहेँ। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, नजिकै रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला। यो भिडियो तपाईँलाई आशिषमय लागे धेरैभन्दा धेरै मानिसहरूको बिचमा सेयर गरिदिनु होला, एक लाइक अनि एक कमेन्ट गरिदिनु होला, जसले गर्दै गर्दै यो भिडियो अरू मानिसहरूसँग पुग्नेछ र त्यो दुर्बल भाइ बहिनीको जीवनलाई यसले आशिषलाई ल्याउनेछ। हाम्रो लागि प्रार्थना गर्नुभयो, हजुरलाई धेरै धन्यवाद। अझै धेरै प्रार्थना गरिदिनु होला, विशेष गरी पाहुना घरको लागि तपाईँले गरेको प्रार्थना र तपाईँको सहायता भेटीको निम्ति तपाईँलाई धेरै धन्यवाद दिन चाहे। त्यसै गरी बेथेल भवन मर्मतको लागि तपाईँले गर्दै गरेको प्रार्थना र सहायता भेटीको लागि पनि हजुरलाई धेरै धन्यवाद दिन चाहे र अझै पनि तपाईँको प्रार्थना र सहायताको निम्ति आशा गर्दछु परमेश्वरले तपाईँको जीवनलाई प्रशस्त मात्रामा आशिष गर्नुभएको होस्। र साथै तपाईँहरूका त्यस्ता कुनै प्रार्थनाका विषयहरू छन् जो हामीहरूको बिचमा साझा गर्न चाहनुहुन्छ भने तल व्हाट्सएप नम्बरमा ती विषयलाई पठाउन सक्नुहुनेछ। हामी ती विषयलाई लिएर प्रार्थना गर्नेछौँ र परमेश्वरको महिमाद्वारा तपाईँको जीवनमा आशिष, समृद्धि र चङ्गाई आउनेछ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।